लाग्नुभयो, के पाउनुभयो, के गुमाउनुभयो त?
लाग्यो। मैले पाएको चाहिँ मेरो नाम हो।
नाम मात्रै पाउनुभयो?
मेरो नाम पाएँ मैले। यो आरोह हो, यसले जनताको गीत गाउँछ, यो जनताको कलाकार हो, यो मान्छे राष्ट्रका लागि, जनताका लागि, देशका लागि, आफ्नो वर्गका लागि, परिवर्तनका लागि गीत सङ्गीत गरेर हिँड्ने मान्छे हो भनेर मेरो परिचय जो बन्यो, यो चाहिँ मेरो प्राप्ति हो।
ठिक छ, 20 वर्षमा तपाईँको कस्तो प्राप्तिको डिग्री गर्नुभयो त? 20 वर्ष लाग्यो तपाईँलाई?
यस्तो छ, मैले
नाम त कमाइहालिन्छ 4 वर्षमा डिग्री गरेर।
नै, यस्तो छ नि हजुर, यस्तो यो त कति कति गम्भीर प्रश्न हो भने तपाईँ फगत पैसाका लागि, फगत मनोरञ्जनका लागि, फगत जीवनका लागि वा मात्र तुच्छ आफ्ना वैयक्तिक जीवनका लागि म्युजिकमा लाग्नु भएको छ कि सङ्गीतमा लाग्नु भएको छ कि वा सिङ्गो नेसन बोकेर तपाईँ राष्ट्रका लागि लाग्नु भएको छ भन्ने कोणबाट हेर्नुपर्छ। अब त बाहिरीय समाजको दृष्टिकोणबाट हेर्नुभयो भने होइन, हाम्रो आर्थिक जीवनको पाटोबाट हेर्नुभयो भने तपाईँले कमजोर देख्न सक्नुहुन्छ, किनभने अहिलेका मान्छेहरू पैसामा होइन, गाडी घोडामा, त्यस पछाडि तपाईँको चाहिँ के भन्छन् त्यसलाई, हाइट वेटमा पनि चलिराखेकै छन्, हिँडिराखेकै छन्। त त्यो कोणबाट हेर्नुभयो भने हामीलाई कमजोर देख्न सकिन्छ। तर समाज रूपान्तरणको आँखाबाट तपाईँले हेर्नुभयो भने हामी जति शक्तिशाली, हामी जति बलशाली, हामी जति बलवान म अरूलाई देख्दिनँ। त्यसकारण प्राप्ति के हो होइन, त्यो चाहिँ मेजर कुरा हो। तपाईँले प्राप्त गर्ने क्षणिक पैसा, क्षणिक सम्पत्ति त्यो मेजर कुरा हो कि तपाईँले प्राप्त गर्ने एउटा गह्रुङ्गो नाम जो जीवन परान्त पनि रहिरहेको छ, समाज रूपान्तरणमा योगदान गर्ने मान्छेहरूको, त्यो कोणबाट हेर्नुभयो भने मैले धेरै कुरा पाएको छु जस्तो मलाई अनुभूति हुन्छ।